जुन बेलामा चाहिँ दिदीले होइन, दिदीले हाम्रो किङको नाक राख्दै थियो, सबैजनाले पुरा रेजिना the Regina the पुरै कमेन्टभरि रेजिना the Regina the होइन। त्यो हामीले छ नि दिदी, हामीले दाइ बिर्सिनु भएन कि यो चाहे पुरानो भयो चाहे नयाँ भयो, सपोर्टरलाई कहिले पनि बिर्सिनु भएन क्या।
बिर्स्या छैन भाइहरूले, बिर्स्या छैन।
यहाँ हाम्रो साथीहरू
हावामा नबोल न, कसले बिर्स्यो?
त्यस्तो हो डिआरको मुटु ब्रो होइन,
हामीले बिर्सेछौँ दाइ, हामीले
नबोल बढी भयो क्या तिम्रो फेरि कसले बिर्सेको छ दिदीलाई? भाइको फेरि धेरै बोल्दा बोल्दा एक कुरो एउटै कुरा नबोल न, त हुन्छ कि गुलियो कुरा।
मिता।
डिआरको
ओके सरी सरी सरी, मैले बढी बोले जस्तो लाग्यो।
डिआरको मुटु ब्रो यस्तो हो, त्यो भिडियो होइन सबैको फोर you पेजमा पुगेको हुँदैन है। अनि के दिदीको भिडियो देख्यो भने होइन रिपोस्ट लाइक कमेन्ट नगर्ने भन्ने हुन्छ र कसैले पनि यार?
होइन, मैले
त्यो फोर you पेजमा पुगेको हुँदैन कि सबैकोमा।
यसो हो क्या, मैले भन्न खोजेको जतिले पनि देख्नुभयो होइन,
ल इक्जाम्पलको लागि मैले भिडियो हाल्छु, मेरो भिडियो दिदीसँग पुगेको छ फोर you पेजमा?
छैन, मसँग आएको छैन।
त्यही त भनेको त, सबैसँग पुग्छ भन्ने जरुरी छैन कि डिआरको मुटु ब्रो, त्यो बुझ न तिमी।
यस्तो के होइन, यस्तो होइन, सब उसले डिआरको मुटु एकछिन म्युट बस त, डिआरको मुटु एकछिन म्युट बस त।
मैले जसले हेर्नु भएको छ, जसले लाइक गर्नु भएको छ नि, उसले रिपोस्ट गर्दा केही
उसको भनाइ चाहिँ होइन, जसले हेरेको छ होइन उसले त रिपोस्ट गर्नुपर्छ नि भनेर भनेको क्या उसले चाहिँ खास हो भने।
यस्तो ब्रो डिआरको मुटु ब्रो जबरजस्ती गर्न मिल्दैन नि त होइन,
जबरजस्ती गर्न मिल्दैन हामीले होइन, उसलाई मन लागे रिपोस्ट गर्छ, मन नलागे गर्दैन नि।
हो त्यही त हो नि। ल मानव तिमीले भिडियो अपलोड गर्छौ होइन,
हुनेवाला छैन क्या। अब हामी अब देख्यो भने रिपोस्ट
कति पनि कुराहरू होइन जबरजस्ती गरेको राम्रो पनि हुँदैन क्या, छोडिदिनु यस्तो
जबरजस्ती गरेको राम्रो हुँदैन क्या मुटु।
मैले त्यही भनेको हो। ल डिआर हाम्रो होस्टले भिडियो हाल्यो होइन, मैले हेरेँ, ल मलाई टाइम थियो या मलाई रिपोस्ट गर्न मन लाग्यो मैले रिपोस्ट गरेँ होइन, या टाइम थिएन मलाई रिपोस्ट गर्न मन लागेन या म अरू अरू भिडियोहरू हेर्नतिर लागेँ भने त्यो अलग्गै कुरा भयो नि त होइन। त्यो भन्न खोजेको है मैले चाहिँ।
त्यो रिपोस्ट गर्नुपर्छ है भन्ने पनि छैन क्या।
लाइकको कुरामा डिस्कस नगर्नु, छोडिदिन्छ यस्तो यो के अरे त्यस्तो डिस्कस गर्न नगरौँ, त्यस्तो ठिकै छ। जसले लाइक गर्नु मन लाग्छ
उसले भनेको कुरा चाहिँ होइन मुटु।
रेजिना the sorry ल, मैले केही गल्ती बोलेको छ भने त्यसको लागि सरी, माफ पाउनु।
तपाईँले बोल्नु
होइन होइन पर्दैन, सरी पर्दैन, सरी पर्दैन,
सरी त्यस्तो सरी भन्नु तपाईँ आफ्नो ठाउँमा ठिक हुनुहुन्छ नि।
डिआर मुटु
मनबाट भनेको
डिआरको मुटुले भन्न खोजेको चाहिँ होइन खास भने चाहिँ अब हामीलाई अब यो भिडियो देख्दा हेर्दा हेर्दा पनि किन रिपोस्ट नगरेको भनेको ऊ त्यो मात्र हो क्या उसको भनाइ चाहिँ होइन। अब कसैलाई मन लाग्छ कसैलाई
टपिक निकाल्नु, राम्रो टपिक निकाल्नु, यो छोडिदिनु।
यो टपिक ट्र्याक भन्दा बाहिर लाग्यो क्या टपिक, किनभने हामी त सबै फ्यामिली एउटै मान्छे छ नि त होइन।
राम्रो टपिक भनेपछि अब त्यही चुट्किलावाला निकालौँ त,
चुट्किलावाला
निकालौँ,
जाओस् त एउटा
अहिले फेरि यहाँ युट्युबमा जान्छ भिडियो लाइकको लागि झगडा गर्यो।
होइन त्यो हुन्छ हुन्छ।
सञ्जय दाइ
सरी दिदी, मैले त्यो टपिक निकालेँ होइन, त्यसको लागि धेरै धेरै
ल ल डक्टर अब म्युट बस, अब म्युट बस।
डक्टर साथी एकछिन म्युटै बस्नु।
अस्ति मैले सुनाएको थिएँ नि त होइन। एकदम ठिक छ दिदी, हजुरको सुनाउनु।
म त कामतिर जाँदैछु, खाना साना खाएर।
अन्त अस्तिको यस्तै चुट्किला सुनाउनु पर्ने भयो के हो यतातिर?
अँ लु त कस्तो चुट्किला थियो फेरि?
पहिला पहिला कति
कस्तो लु त भनेको हो त्यो अब होइन नारद पृथ्वी मण्डलमा घुम्न आएको थियो नि त होइन, बिहे गर्छु भनेर त्यो वाला भनेको के?
अँ त्यो त गाह्रो हुन्छ, एउटा खतरा थियो त्यो त। नर्मलवाला सुन, नर्मलवाला।
नर्मल त आउँदैन त, गाह्रो पो छ त।
कि चोकमा एउटा गीत गाइदिने कि मिठो?
चोखोमाया दाजु पनि यहीँ हुनुहुन्छ।
चोखोमाया दाजुले कसैले बोल्नै दिनु भएन यार।
कहाँ हुन्छ चोखोमाया?
म एउटा गीत गाउँछु।
ल
सबैजना म्युट बस्न, म एउटा गीत गाउँछु ल। म एउटा गीत गाउँछु ल।
ए चोखोमाया सम्झीज्यू हराएको हराइ
बा मुटुले गीत गाउने रे तेरे आज त।
म एउटा गीत गाउँछु ल,
गर्नुहुन्छ हाम्रो
ओहो
बस्छ, म एउटा गीत गाउँछु।
सम्झौता के भयो नि अब? चोखोमाया ल ल
एउटा गीत गाउँछु ल। ल म्युट बस्नु ल सबैजना ल।
बा मुटुले गीत गाउने रे आज।
म धेरै आउँदैन, जति आउँछ त्यति लाइन म गाउँछु होइन। मलाई यो जिन्दगीले चोट दियो घरि घरि। अरे किन हाँसेको फेरि, को हाँस्ने मान्छे?
खै सबैजना म्युटै छ क्या?
कहिले चोट दियो पराई भनी, कहिले चोट दियो आफ्नो ठानी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी। बस सक्यो।
अफरोड चाहिँ हुनुपर्थ्यो, साह्रै मजाले गाइदिन्थ्यो यति बेला यस्तो गीतहरू त नि।
किन जिन्दगीले चोट दियो, के कारणले दियो?
तर त्यो आदित्य भन्ने मान्छेले पनि गाउँछ यो गीत त राम्ररी।
डक्टरको मुटुले।
रोको रोइ छ, खालि गुगलबाट निकाले, अहिले धन्न निकालेछ, अहिले गुगलबाट एउटा हानिहाल्छ।
आदित्यले गाउँछ, डक्टरको मुटुले गाउँछ यो गीत, अफरोडले गाउँछ, हाम्रो लच्छु ब्रदरलाई पनि हल्का आउँछ यो गीतहरू।
कहिले चोट दियो पराई भनी, कहिले चोट दियो आफ्नो भनी, मलाई यो जिन्दगीले चोट दियो गनी गनी।
हाँसुर त हाँसुर त कमेन्ट क्या
हल्का रुइएको भाइब्समा हौ, हल्का रुइएको भाइब्समा के रुइएको पनि आउनु पर्यो।
को फेरि म्युटमा बस्ने मान्छेले गाउनु पर्छ फेरि।
Nice song.
मलाई लास्ट मेरो फेभरेट दिदी एकदम यो तिन भाइको चाहिँ लास्टै फेभरेट यो छ नि, एकदम भने एकदम लास्टै फेभरेट हो।
मैले एउटा भिडियो हालेको थिएँ होइन, एउटा के गीतमा हालेको थिएँ भने के अरे एउटा हिन्दी गीतमा हालेको थिएँ। अनि म एउटा ब्रोडमा गएको थिएँ, अनि तपाईँले त यो के मैले त त्यत्तिकै हालेको हो नि त त्यो गीत, अनि तपाईँले त के कसलाई पर्खाएको उसमा हाल्नुभएको यो गीत भन्दै थियो। मलाई हाँस उठ्छ।
यस्तो हो दिदी, यो गाना चाहिँ प्रायः जस्तो होइन, मेरो चाहिँ अब 75 भन 85 नै मेरो मिल्छ यो गानामा चाहिँ मेरो कहानीहरू होइन। त्यही भएर मलाई
मैले त कति गीतहरू त त्यति ऱ्यान्डमली हालिदिरहेको हुन्छु कि त्यो मेरो लाइफमा मेल खाएर होइन के गरेर होइन, त्यत्तिकै हालिदिरहेको हुन्छु।
एकदमै राम्रो लाग्छ क्या दिदी, मलाई चाहिँ एकदमै बेस्ट लाग्छ क्या यो गीत चाहिँ। हुनु पनि हो होइन, कहिले अब यस्तो हो नि त, कहिले काहीँ अब आफ्नै साथीभाइले पनि धोका दिइरहेको हुन्छ होइन, अब कहिले अब पराईले पनि त्यतिकै जानी नजानी पनि चोट दिइरहेको हुन्छ, त्यही हो क्या।
त्यो एलिना, तिमीलाई एलिना चौहानको पनि आउँछ होला भाइ त्यो धोकेबाज भन्ने गीत।
यो त आउँदैन, केटी मान्छेको
अँ, त्यो
ए
आउँदैन।
आउँदैन,
होइन, त्यो केटा भर्जनमा छ नि त्यो गीत।
त्यो जाओस् न एउटा, त्यो
त्यो गीत त एकदम चलेको थियो नि है, एकदमै
यस्तो यस्तो दिदी,
धोकेबाज जाओस् न यता।
चलेको थियो त्यो गीत त।
यस्तो दिदी दाइ, त्यो आए पनि म गाउँदिनँ, म कसैलाई धोकेबाज भन्न चाहन्न क्या।
अनि
त्यो हो र।
अनि धोका दिए पो धोकेबाज सङ गाउँछ त यार, कस्तो भनेको हो नो नेम ब्रोले पनि यार, होइन डिआरको मुटु ब्रो।
अरू कुन आउँछ? अरू कुन आउँछ? अर्को कुन आउँछ गाउँ त?
म चाहेर पनि कसैलाई दोष दिन चाहन्न, त्यही भएर म आए पनि म गाउँदिनँ त्यो गाना कसम।
अनि यार।
त्यही भएर म आए पनि म गाउँदिनँ त्यो गाना कसम।
हेलो, नमस्कार दाइहरू दिदीहरू।
लक्ष्मी ब्रदरलाई आउँछ यो धोकेबाज भन्ने गीत त, आउनुभयो भर्खरै। ब्रदर आउनुहुन्छ गीत गाउन? तल घर
लक्ष्य ब्रदरले गाउनुहुन्न, धोका नै दिएको छैन कसैले पनि।
लच्चुलो बोलाउ क्या,
के दिदी तपाईँलाई के थाहा अहिले के भइरहेको छ?
लच्चुलो बोलाउ क्या।
रुवाबासी गर्ने नम्बर 4 मा उहाँ पर्नु।
कसम नम्बर दाइले छ नि, नम्बर दाइले मेरो ब्रेकअप गर्नु थाल्यो होइन, भर्खर प्याचअप भएको छ अघि 2 घन्टा अगाडि होइन, फेरि धोकेबाज फेरि सुन्नु गाउनु लगाएर मेरो ब्रेकअप गर्नु आयो क्या।
डाँडाको मुटु दाइ,
क्या।
अनि के त इन्टरनेट चाहिँ भाउजू?
होइन, एउटा कुरा तँ जाने नजाने अब 5 दिन बाँकी छ होइन।
अनि कहाँ नजाने अब जाने एक दिन लाग्छ, अनि कसरी भन्यो अहिलेसम्म कम्पनीले छुट्टी दिएन।
म तेरो रुममा आउँछु, सक्यो। त्यो जाने नजाने यति कुरा मात्रै हो।
अनि आउनु आउनु न आउनु
जाने कि नै?
दिइराखेन के गर्ने मैले झगडा गर्ने?
जाने भए म आउँछु होइन, नजाने भए म आउँदिनँ।
ल आउनु आउनु, म हिँड्छु आउनु।
साँच्चै?
साँच्चै भने कसम भने कम्पनीले हाने।
मलाई उसमा वाट्सएपमा तेरो लाइभ लोकेसन पठाइदिए म दिन्छु। फेरि पछि फेरि म तेरो रुममा गएपछि म त जान्दिनँ दाइ भन्यो भने चाहिँ तेरो बादरले
विश्वास गर्नु कम्तीमा।
के हो यस्तो पनि त्यस्तै।
इन्टरनेसनल भाउजूको खबर के?
ल म एकछिनमा आउँछु, मेरो ब्याट्री सिद्धियो क्या भन्दा नि।
ल म पनि झर्नु पऱ्यो हौ, अलिक बिजी भएँ।
खै आज
होइन, जो जान चाहनुहुन्छ होइन, एउटा कुनै भाइ, कुनै भाइ एउटा सायरी सुनाइदिए त मेरो तर्फबाट।
हजुर दाइ,
ल म लागेँ ल, सबैसँग बिदा लिएँ ल।
मिता एकछिन एउटा सायरी सुनाइदिनु न, कुनै भाइले भनिदिन्छ एउटा।
कस्तो सायरी सुनाउनु दाइले जा।
कुनै भाइ अलि दे त दरै, मेरो फेभरेट दे त।
कस्तो खाले?
त्यही दिल टुटवाला त हो नि, अरू के छ त? अरू त कुन चाहिँ फेभरेट हुन्छ र अब दिल टुटेको मान्छेको?
रुवाबासीवाला भन न, रुवाबासीवाला छिटो बुझ्छ क्या सबैजनाले, रुवाबासीवाला।
अब सबै पुरानो नयाँ कुनै छैन अब।
पुरानै भन्न भाइ, केही फरक पर्दैन क्या। तेरो छ नि, तेरो सायरी पुरै भाइरल भएर छ, फरीमा दौडिरहेको छ।
हो र?
उसको सायरी पुरै फरीमा दौडिरहेको छ, याद छ कि नै? मान्छेले कतिले हेरेको छ कि छैन?
मैले त देखेकै छैन।
उसको फरीमा दौडिरहेको छ पुरै उसको सायरी, उसको अनि साइलेन्ट किलरको।
ल एउटा भर्खर हिजो अस्ति मिलाएको हो, खै कस्तो लाग्छ? दुइटा मिलाउँदा दुइटा मिलाएको छु, तर नि सुनाउँछु म। मेरो भइसक्यो यहाँ।
आएको छ, आएको छ।
डाक्टर लाइभ आउनु भयो नि त, जानु पर्यो नि त अब।
ओके।
सायद जानु पर्यो नि फेरि।
ओके, ल ल, बाई बाई।
ल क्विन लाइभ आउनु भएछ गाइज, म चाहिँ गएको ल।
कुनै ल बाई, ल सबैजनालाई बाई, भोलि
ल सबैलाई बाई है।
ओके, अहिले भोलि होइन, अहिले भरे सुनाउनु न। Okay bye bye bye.
Okay.
ल बाई बाई सबैलाई।
Okay bye, good नाइट.
सबैजना उता
ए गुड नाइट.
Good night.
लाइभमा जाउँ।
मुटु भाइ सबैजनालाई।
सबैजना उता लाइभमा जाउँ होला।
ल दाइ, एकदम दाइ तपाईँलाई एकदम बिग रेस्पेक्ट दाइ होइन, एकदम भिडियो नै म कुरा
सबैजनालाई गुड नाइट।
ल अरू कुरा भने त्यस्तै हो, डाक्टरको मुटुले को हो यसो जानकारी गराउनु पर्यो बुहारी, मलाई कन्फ्युजन भयो होइन।
म तपाईँलाई इनबक्स गरिदिन्छु।
साह्रो यार।
इनबक्सतिर है त।
चोखो माया त्यही कुरामा अल्झिरहेछ अझ पनि।
होइन।
तपाईँसँग छ नि, तपाईँसँग धेरै झगडा
बिहे गराएको बाहुनले कसरी अनि के साह्रो हो चोखोमाया दाइ यार तपाईँ यार।
राख्नु पर्यो नि हो त्रिलोक भाइ पहिलेदेखि है त। ल
ओके ओके, निकाल्छौँ अब।
सबभन्दा पहिला हाम्रो चोखोमा सरले मलाई भन्नु पऱ्यो धान काट्ने बेला कहिले हो, त्यसपछि म जानकारी गराउँदैछु।
उनीलाई त थाहा छैन मेरो गर्लफ्रेन्ड को भनेर, अनि त्यसले के जानकारी दिन्छ?
किन थाहा छैन त, मसँग फोटो पनि हो दाइ।
मलाई पनि थाहा छ है डिआरको मुटु ब्रो, मलाई पनि थाहा छ है।
कहिले दाइ भर्खर त हिजो अस्ति
थाहा नभएको म र चोखोमाया दाजु हो र?
थाहा भयो भनेपछि त जेठा
कहाँ अनि चोखोमाया दाइ, अनि चोखोमाया दाइ त होइन मन्त्र पढ्ने मान्छे पो हो त, अनि के चोखोमाया दाइलाई थाहा हुँदैन त अनि?
भनेपछि त दलिएलाई त अब जेठान भन्नु पर्यो त, त्यसो भए नरिसाउनु फेरि जेठान भन्नु पर्यो त अब।
लौ न, म एकजना मात्र रहेछ।
अँ हुन्छ हुन्छ।
ओके thank you जेठान, thank you.
म एकजना मात्र रहेछ थाहा नभएको त।
सम्धि म गएको ल।
ल ल।
तिमीलाई पनि थाहा छ ब्रो।
अब छैन, अब फेक आइडीबाट गएर अब पुरै ट्याप ट्याप हानेर बस्ने हो होइन।
ल जाउँ होला है।
ओके ओके ल यार, अब एलेसिस लाइभ आउनु भएको छ।
साथीहरू भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।